Hello guys, welcome to my YouTube channel. र आज पनि फेरि एउटा भिडियो लिएर आएको छु। मैले तपाईँलाई हिजो भनेको थिएँ है, पुरानो भिडियोमा भनेको थिएँ, योभन्दा अघिल्लो भिडियोमा कि तपाईँलाई पुरा घुमेको जग्गाहरूको भिडियोहरू सेयर गर्छु भनेर। र आज गइरहेको छु, त्यसको लागि तयारी भइसकेको छ, ब्याग प्याक भइसकेको छ है। र अब यहाँ रुमबाट निस्किने हो। यो चाहिँ मैले तपाईँलाई देखेको हिजो होटल यही हो है, यहाँनिर बसेको छु। मामाले मिलाइदिएको साथी हो, आजभन्दा 10 वर्ष अगाडि भेटेको। हिजो अर्को पुरानो भिडियोमा तपाईँले देख्नुभएको थियो अघिल्लो भिडियोमा, मामाले मिलाइदिनु भएको। अनि अब चाहिँ मैले यो इजरायल पहिलादेखि आउने मेरो ठुलो सपना थियो है, 10 वर्ष बाद आएको र आज घुम्नु निस्किरहेको छु। र मैले पुरानो काम गर्ने जग्गाहरू है, अनि यहाँनिर लुलु मल छ, इन्डियाको त सेकेन्ड लार्जेस्ट सपिङ मल हो, त्यहाँतिर जानेछु। अनि मेनका, त्यो चाहिँ मेन टाउन हो, त्यहाँ चाहिँ सबै लुगाफाटाहरू पाउँछ तपाईँले है, हाट जस्तो ओपन मार्केट हो, त्यतातिर गइरहेको छु। तपाईँलाई त्यतातिरको भिडियोहरू देखाउनेछु, हेरिदिनु होला। यो मेरो केरलाको ट्रिप हो है, केरला ब्लगमा तपाईँलाई कतिवटा पार्ट हुन्छ, 2-3 वटा पार्ट हुन्छ, त्यो सबै तपाईँलाई सेयर गर्नेछु बिस्तारै बिस्तारै। र आज सुरु भएको छ मेरो दिन मेनकाबाट है, मेनका गइरहेको छु। मेनकाबाट केही सपिङ गरेर है, पुरानो काम गर्ने इडापल्ली मैले काम गर्ने रेस्टुरेन्टको नाम चाहिँ देपुट्टो हो। देपुट्टो भनेको चाहिँ अब केरलाको पुट्टु भनेको चाहिँ फुड हो है, अनि दे भनेको चाहिँ यो भनेको रहेछ। अनि त्यहाँ जानेछु, त्यहाँको पनि तपाईँलाई भिडियोहरू सेयर गर्नेछु। लुलु मल जानेछु, अब्रो मल जानेछु, भोलि पनि जान्छु त्यहीँनिर है, तर आज पनि गइरहेको छु र तपाईँलाई देखाउनेछु मैले पहिला काम गर्ने ठाउँ अनि म घुम्ने ठाउँ सबै देखाउनेछु। कृपया हेरिदिनु होला मेरो केरलाको ब्लगलाई। यो चाहिँ हो म बसेको होटेल है, इन्ट्रेन्स यहाँनिर रहेछ। र अहिले गइरहेको छु मेनकातिर, बाहिरबाट निस्केर, बाहिर निस्केर एउटा अटो गर्ने हो, अटोमा जाने हो, आउँदैछ। र अहिले चाहिँ मेनकातिर जाँदै अटोमा टेम्पो। र अन्तमा चाहिँ यहाँनिर मेनकामा आइसकेको छु है। तपाईँलाई यहाँभित्रको दृश्यहरू देखाउन चाहिँ दामी दामी छ है। यो चाहिँ के हो भन्दाखेरि हाम्रो सिलगढीको हङकङ मार्केटहरू जस्तो हो, तपाईँले देखिरहनु भएको छ यसरी है, रोड लाइनमा सामानहरू यहाँनिर देखाउनेछु सबै यहाँभित्र छ, तपाईँलाई देखाउनेछु। यहाँनिर योहरू देखाउनेछु सबै सेम हाम्रो सिलगढीको सस्तो सस्तो पाउने जग्गा। यो चाहिँ मेन रोड हो है, मेनकाको मेन रोड हो। अनि यो चाहिँ जसरी हङकङ मार्केटतिर रोड साइडमा मार्केटहरू लाग्छ है, हरू देखिरहनु भएको छ। यता पस्ने हो। यो चाहिँ हो मेनका, हामी छुट्टी हुँदा घुम्ने जग्गा। यो त दामी हुन्छ नि ट्रेकिङको लागि चाहिँ, त्यो देखाउनेछु। यहाँ चाहिँ रहेछ घडी दोकानहरू, घडी अनि चस्मा दोकान, लुगाफाटा, यो सबै सिलगढी जस्तै हो, सस्तो सस्तो। यहाँनिर चाहिँ हो यो साइड जानुपर्छ। यहाँ चाहिँ यति ठुलो फोन दोकान छ, सेकेन्ड ह्यान्ड फोन दोकानहरू है यहाँभित्र यति ठुलो। अनि यो मात्र होइन, यो साइड पनि छ फोन दोकानहरू, तपाईँलाई देखाउनेछु, कति ठुलो छ। योहरू देखिरहनु भएको चाहिँ हो। यो जग्गाको नाम चाहिँ हो मेनका। जो पनि केरला आउनुहुन्छ यो मेनका नघुमी त अब कम्प्लिट नै हुँदैन हो। अब र यहाँनिर चाहिँ सिनेमा हल छ, यहाँभित्र ऊ छाबा लागिरहेको रहेछ, छाबा अगाथिया के के लागेको मुभीको नामहरू सब छाबा लागिरहेको, छाबा यहाँ आउनु भने चाहिँ तपाईँहरूले जस्ट कस्तो फिल गर्नुहुन्छ भन्दाखेरि घरमा ए सिलगढीको सेम सिलगढी, तर सिलगढी जस्तो टाइट चाहिँ छैन है, एकदम खाली खाली जग्गा। बिहानै हो, भर्खर उयोहरू मिलाउँदै रहेछ, सामानहरू मिलाउँदैछ भर्खर भर्खर।
यहाँनिर कस्मेटिकको सपहरू रहेछ, लानु पर्ला। बोटहरूको यहाँनिर छ, बोटको त मैले किनिसकेको छु। यहाँनिर चाहिँ ट्रलीहरूमा चाहिँ अफ लागेको रहेछ, आम्बो 70%हरू अफ लागेको रहेछ। र यहाँ चाहिँ दोकानमा पसेको चप्पल किन्नुको लागि। यो लाइटले गर्दाखेरि चाहिँ पुरा झिपिक झिपिक भइरहेको छ, कस्तो भइरहेको छ। र मैले चप्पल किनिसकेपछि अब फेरि हामी मेनका भित्रपट्टि पस्ने। पहिला यो भित्र पसेर त्यो साइड चाहिँ यो सी बिचपट्टि जाने हो है। तपाईँलाई यहाँ देखेको छु, यो यति साह्रो राम्रो छ है, कति राम्रो लाग्छ। तपाईँलाई देखाउनु छु, अन्त्यसम्म हेर्दैन होला। यता अब यता जाँदै र यो मेनका हो, मेनका बजारभित्र लाइटहरू, घरको सामानहरू है, के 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 सजाउने के के गर्ने चाहिँ यो एरियातिर। पहिला त आउँदाखेरि यहाँनिर धेरै आइरहन्थ्यौँ हामी। पहिला 2.5 वर्ष काम गर्दाखेरि मेनका आएन भने चाहिँ, मेनका र फोतको चाहिँ गएन भने चाहिँ छुट्टी नै अब बेकारको हुन्थ्यो। त्यो फुलहरूको अस्ति बिहामा चाहिँ यस्तो पाउनु पर्ने, दामी दामी फुलहरूको यस्तोहरू खेलाउनेहरू। मेनका नानीहरूको लागि यो स्ट्यान्डहरू चाहिँ रहेछ, फुलहरू, नानीहरूको खेलाउने टोइस अनि फ्लावरहरू। पहिला आउँदाखेरि मैले घरमा त्यहाँबाट लाइटहरू लगेको, यही दोकान हो 10 वर्ष अगाडि। भाँडाकुँडा यो साइड दोकानहरू मात्रै रहेछ, कस्टमर छैन रहेछ। यो भित्र पस्नु पर्ला, अब यता गएर चाहिँ त्यो भित्र पस्ने हो। यस्तो छ केरलाको चाहिँ। यो चाहिँ गल्ली गल्ली होइन, यताबाट पस्ने सेम सिलगढी हो। सिलगढीको जतिसम्म मार्केटमा जति सामानहरू पाउँछ यहाँ पनि त्यस्तै हो, तर यहाँ चाहिँ अलिकति सिलगढीभन्दा एकदम खाली छ क्या जग्गा, यस्तो ओपन जग्गाहरू छ। सिलगढीमा चाहिँ हिँड्नु साह्रो पर्छ। यहाँ अनि यहाँ भयो है, यहाँबाट परसम्म भेट्छ र यहाँबाट परसम्म अझै परसम्म छ। तपाईँलाई सबै त देखाउन सक्दिनँ है, भित्रभित्र गएर सबै त देखाउन सक्दिनँ, जति देखाइरहेको छु तपाईँलाई त्यही हेरिदिनु होला। अहिले भने चाहिँ यहाँनिर गोल्ड अनि सिटी गोल्डहरू भएको जग्गामा आइपुगेको छु। यहाँनिर कस्तो मजा आइरहेछ क्या, पुरानो दिनहरूलाई याद गर्दै हिँड्दाखेरि 10 वर्ष अगाडि 11 वर्ष अगाडि हिँडेको घुमेको जग्गाहरू, मूर्तिहरू। यहाँनिर लाइटहरू चाहिँ लानुपर्छ, इमर्जेन्सी लाइटहरू। र यो साइडको चाहिँ अझै घुम्नुपर्ने धेरै थियो होइन जग्गाहरू। आम्बो यति साह्रो गरम भयो, गरम भयो, घुम्नु नसक्ने भयो। यो सबै होलसेलहरू है, तपाईँले कति सस्तो सस्तोमा पाउनुहुन्छ यहाँनिर। अन्त धेरै गरम भइरहेको छ, पोलिरहेको छ, तर अब नसक्ने नै भयो। हामी यहाँबाट निस्किएर उतापट्टि जाने हो, त्यहाँ चाहिँ अलिक शीतल हुन्छ हावा आएर है, समुद्रको हावाले गर्दा। र अहिले भने चाहिँ यहाँबाट निस्किरहेको छौँ उतापट्टि। तपाईँलाई अझै डल्लै सबै देखाउन सकिनँ है, गरमले गर्दाखेरि कति धेरै गरम। र उतापट्टि तपाईँलाई देखाउने छु। र अहिले भने चाहिँ यहाँ उतापट्टि एकदमै गरम भयो होइन, भित्र गुम्सेको, अनि शीतल हावा खानु आएँ म। र यहाँनिर केही सामान पनि किन्नु छ, अघि चप्पल किने, एक दुईवटा सामान किन्नु छ, त्यहाँबाट किनेर उता लाग्ने, जानु त उतै पर्छ। तर अहिले गरमले गर्दाखेरि चाहिँ यता हावा खानु आएँ, चिसो हावा खानु। यति धेरै राम्रो लाग्छ, आनन्द लाग्छ यो एरियामा। मामा अरूले फोटो यो एरियामा फोटो मात्रै खिचेर हाल्दा पनि मलाई यति साह्रो आउनु मन लाग्थ्यो होइन। आज म त्यहीँ आएको छु 10 साल बाद। आम्बो क्या दामी। यहाँबाट यो परमा चाहिँ फोटो खिचेर हाल्थेन सबैजनाले, त्यही आज मै पनि बोटिङ भन्दैछ, बोटिङ अहिले नै गर्ने होइन, बोटिङ एकछिनमा गर्नुपर्छ। पहिला गएर घुमेर फोटो खिचेर आउने हो। यहाँनिर यहाँ चाहिँ प्राइभेट बोट पनि छ है। तपाईँहरू प्राइभेट बोट घुम्नुहुन्छ भने तपाईँहरूलाई यहाँ सायद कति लाग्छ त्यो चाहिँ थाहा भएन, 100हरू लाग्छ होला, अहिले सोधेर भन्नेछु। र अर्को कुरो चाहिँ तपाईँहरू ट्राभल फोर्ट कोची जानुको लागि चाहिँ परबाट 10-20 रुपियाँ कति रुपियाँ लाग्छ, त्यसमा तपाईँहरू फोर्ट कोची जानु सक्नुहुनेछ। हामीले आइसक्रिम खाने जग्गाहरू यो हो, यहाँ पसेर खान्थ्यौँ पहिला, आइसक्रिम भन्दा पनि मिल्कसेक है, अहिले पनि पसौला। यहाँनिर यति धेरै मजा आउँछ। माथि चढ्दै यहाँबाट भ्यू पोइन्ट हेर्ने हो। पहिला मैले यहाँ पनि फोटो खिचेको छु, तपाईँहरूलाई मेरो साथ फेसबुकमा पनि देख्नुभएको होला यहाँनिर फेसबुक। अनि अहिले यहीबाट फर्किनुपर्छ, फेरि परसम्म जाने हो पार्कतिर। पार्कमा जानुको लागि चाहिँ यही बाटो ब्याक हुनुपर्छ हामी है, तर यो बाटो चाहिँ अलिकति हेर्नुको लागि र यो डाँडा यो माथिको चाहिँ भ्यू हेर्नुको लागि चाहिँ यता आएको। यहाँ पर उता त नजाउँ है, अनि उता त नजाने, तर यहाँबाट यहाँ चाहिँ तपाईँहरूले हाम्रो नेपाली मान्छेहरू पनि साथीभाइहरू पनि भेट्नुहुन्छ, धेरैजना आउँछ छुट्टीको बेलामा। र चाहिँ हो फोर्ट कोची, ए अब फोर्ट कोची जाने बाटो परबाट बोटिङ छ होइन, त्यहाँबाट गर्दा पनि हुन्छ, तर यो चाहिँ शीतल हुन्छ यहाँनिर चाहिँ जानेछु। र अहिले चाहिँ टाइम सेभ गर्नुसँग मतलब छ, टाइम छैन, हिँडेको हिँडेकै घुम्दा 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 यो होइन मैले सोचेको आँप र यो आरो आँप र के भन्छ यो पाइनएप्पलको खाने अचार खाने पहिलादेखिको इच्छा थियो। के खोज्दै खोज्दै आएको परदेखिको चाहिँ सादा रहेछ, चाहिँ चटपटा स्पाइसी यो खानै आएको म चाहिँ परबाट अघिदेखि हिँडेर। चाहिँ केरलाको फेमस, मैले धेरै मिस गरेको यो खाने हो। चाहिँ 10 साल बाद खाएको हो, हाम्रो मजा आइरहेछ। यो एरिया चाहिँ पारि चाहिँ भोलि जाने हो फोर्ट कोचीतिर घुम्नु। अहिले चाहिँ यो खानु आएको। ए छेत्री भाइ अझै तैँले हेर्दैछस् भने यो आँप पनि खाएको आम्बो कति अमिलो छ, दाँत कुर्यो। ए छेत्री भाइ तँलाई मिस गरेँ मैले। अझै आँप खाएँ, अब वाटरमेलन खानु बाँकी छ, अनि यो पाइनएप्पल त खाएँ मैले। र हामी चाहिँ आज चाहिँ होइन सपिङ गरेको छुइनँ है, चप्पल किनेँ र अब केही सपिङ गर्नु गइरहेको छु। मलाई धेरै इच्छा थियो त्यो बिचमा गएर त्यो के भन्छ आँप अनारसहरू खाने होइन, त्यो सपना पनि त्यो पनि एउटा पुरा भयो। अब भोलि पनि आउनु छ र कतिदेखि म त्यही कुरो सोचिरहेको थिएँ, आज त्यो कुरो एउटा पुरा भयो। र यो पार्कहरू छ हल्ले पुरा, पार्कभित्र चाहिँ भोलि पस्ने हो। र अब भने चाहिँ हामी होइन यो त्यो सी बिचको साइडपट्टिबाट निस्केर हामी यता मेनुकापट्टि गइरहेको छु होइन। यति राम्रो छ, तपाईँले देख्न सक्नुहुन्छ कति राम्रो देखिरहेको, जङ्गलै जङ्गल, बिचमा रोड, धेरै राम्रो देखिरहेको छ। सेन्ट मेरी अर्थोडक्स के हो, सेन्ट मेरी अर्थोडक्स के छ त्यहाँनिर चाहिँ। अन्त अब हामी केही लुगाहरू किन्नु छैन, केही लुगाहरू किनिसकेपछि चाहिँ केही लुगाहरू किनेर चाहिँ लाग्नेछु आफ्नो रुमतिरै। धेरै गरम भयो, धेरै गरम सहनु गाह्रो परिरहेको छ अहिले। र मेरो एउटा इच्छा थियो है, त्यहाँ पुरानो त्यो सी बिचको साइडतिर चाहिँ पाइनएप्पलहरू काटेको खाने, साँधेकोहरू त्यो खाएर आएको है।
तपाईँलाई भिडियो देखाइसकेँ। र आज अब फेरि मेनकापट्टि गइरहेको छु, केही लुगाहरू किन्नु छ, किनेर चाहिँ गरमले गर्दाखेरि एकदम घुम्नु नसक्ने भयो, होटेलमै जाने। र होटेलबाट चाहिँ भरे अलिक फ्रेस भएर लुलु मल अनि मैले काम गर्नु ठाउँ जहाँ थियो त्यहाँनिर जाने हो पुरानो। तपाईँलाई त्यहाँको दृश्यहरू देखाउने छु है। सायद त्यो अर्को पार्टतिर आइपुग्ला यो चाहिँ, किनभने धेरै लामो भिडियो बन्ने रहेछ। मेरो त ब्याट्री पनि छैन रहेछ हो, ब्याट्री पनि कम्ती भइसकेको रहेछ। र अहिले चाहिँ अब होटेलमै जाने सोचेँ, खाना पनि भइहाल्यो त्यही फ्रुटहरू। र यहाँनिर पार्क छ, यो चाहिँ भोलि मामाहरूसँग आएर घुम्ने, यहाँभित्र भोलि घुम्ने हो है। र आज चाहिँ अब भने चाहिँ मेनकातिर गएर एक दुईवटा केही सामानहरू किन्नु छ, त्यो किनेर रुमतिर लाग्ने हो। गरमले सक्नु सकेन। र फेरि अर्को पार्टतिर अर्को भिडियोहरू सायद सेयर गर्नेछु। मजा आइरहेको छ पुरानो दिनहरूलाई याद गर्दै, 11-12 वर्ष अगाडिको यहाँनिर। र यहाँबाट चाहिँ भागेर त्रिवेन्द्रम पनि पुगेको थिएँ एकपल्ट काम छोडेर। र अहिले त्यही जग्गामा आएको छु घुम्नुको लागि भनेर। र त्यसरी नै तपाईँहरूलाई म भिडियो सेयर गर्दै गर्नेछु है, हेर्दै गर्नु होला, अर्को पार्टतिर सेयर गर्नेछु।